नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 937औं भिडियोमा। आजको भिडियोमा मैले साहित्यकार अमर न्यौपानेद्वारा लेखिएको कथा काँचको गिलास लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मनपर्नेछ। साहित्यकार अमर न्यौपाने 50को दशकको मध्यदेखि कथा प्रकाशन तथा लेखनमा सक्रिय हुनुहुन्थ्यो। उहाँको एक कथा संग्रह पानीको घाम 2066मा प्रकाशित भएको थियो। आकर्षक भाषा शैली भएका युवा कथाकार हुन् न्यौपाने। विषयवस्तुलाई बिम्बात्मक बनाउने र त्यसलाई कथामा खिप्न सक्ने सिप न्यौपानेमा अत्यन्त राम्रो छ। कथा बुनोट शैली प्रभावकारी छ। उनी पेसाले प्राध्यापन गर्छन्। कथाकारको कथा काँचको गिलास प्रस्तुत गरिएको छ। आशा छ तपाईलाई आजको कथा मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। तपाईहरूसँग पनि कथा भए merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। आजको लागि कथा काँचको गिलास। कथा काँचको गिलास। टाउकोमाथि धपक्क बलेको घाम। घाम बलेपछि बल्न थालेको थियो सहर। पसिनाले निथ्रुक्क भिजेको थियो। सहरले नचिनेको सहरभित्रको गेलुवा। रिक्सा चलाउँदा चलाउँदै एक्कासी अप्ठ्यारो भयो। खुट्टाहरूले पेल्न सकेनन् पाइडल। आफ्नो पछाडि हेऱ्यो। रिक्सामा दुई थुङ्गा फूल, त्यही पनि उसलाई दुईवटा ठूला ठूला ढुङ्गा झैँ भए। काँधमाथिको गम्छाले मैला पसिना पुस्यो। रिक्साको पछाडि दुई थुङ्गा फूलबाट पनि शीत जस्ता सुकिला पसिनाका थोपाहरू बग्दै थिए। उसलाई ती सुकिला पसिनाका थोपाहरूको कुनै ईर्ष्या लागेन। भोको भनौँ भोको थिएन। बिरामी केही हुँदो हो उसलाई थाहा थिएन, किनभने डाक्टरलाई जचाएकै थिएन कहिल्यै। पेल्दा पेल्दै टक्क रोकिए। उसका खुट्टाहरू त्रिवेणी मोडमै पुग्नु थियो भेरी अञ्चल अस्पतालसम्म। अलि चाँडो लैजाउ न भैया। हजुर चलाउँदैछु। झन् कति हतार थियो, अरू सबै रिक्साले कटाएर गइसके, कस्तो रिक्सामा चढिएछ। पछाडिका दुई थुङ्गा फूल पलासका फूल भए। उनलाई झन् गाह्रो भयो चलाउन। त्रिभुवन चोकपछि त उसले लगभग हाँक्नै सकेन। यस्तो रिक्सामा चढेर कहाँ हुन्छ, अर्को रिक्सामा जाउँ। पलासका दुई थुङ्गा फूल ओर्ले। हजुर कमजोरी भयो, म पुर्याइहाल्छु। आधी बाटो भन्दा त धेर ल्याइसके। उनीहरू आधी बाटोको पनि पैसै नदिई जान लागेको देखेर उसले भन्यो, हजुर आधी बाटोको पैसा बीचमै छाडेर पाइन्छ पैसा? गरिबको पसिना हजुर। पैसै नदिई पलासका दुई थुङ्गा फूल पत्थरका फूल भएर अर्को रिक्सामा चढे। खिन्न भयो। मन पसिना जस्तै नुनिलो भयो। उसले बिस्तारो रिक्सा अलिकति अगाडि बढायो र सधैँ आफूले रिक्सा राख्ने ठाउँमा पुर्यायो। कामिनी देवीको भट्टी पसल अगाडि। मूल सडकको अलिकति भित्र ठूलो तीनतले घरको सधैँ छाया पर्ने बाटोको उसिलो छेउ जहाँ एउटा बिजुलीको खम्बा थियो, त्यहाँ ऊ आफ्नो रिक्सा सधैँ राख्ने गर्छ बाँधेर। रिक्सा मुनिको त्यो सडक किनारको जमिन उसलाई आफ्नै जस्तो लाग्छ। रिक्सा घर जस्तो, किनभने उसलाई रिक्साले घरको काम गरेको छ। ऊ रिक्सामै सुत्छ। खाना त जहाँ खाए पनि भयो। उसलाई खाना पकाएर दिने कोही छैन। रिक्सा बाहेक अन्त उसको घर छैन। आफ्नै घरमा बसे झैँ रिक्सामा बसेर सोच्यो, बुढो भइएछ क्या हो। भर्खर 45 वर्षमा बुढो भए बाँकी जीवन के भएर बाँच्ने। जीवनमै पहिलो पटक 3000 नगद तिरेर बाँकी किस्ताबन्दीमा तिर्ने गरी 12,000को रिक्सा किनेको थियो। यति नयाँ रिक्सा कसले चलाइदिने? ठाउँ ठाउँका नसाहरू छिने झैँ भएर आयो। कस्तो उमेर नपुगी बुढिएछ शरीर। हेरिरहेकै अनुहार हो र पनि कुन्नी के सोचेर हो रिक्साको ऐनामा हेरेर सोच्यो, 81 मान्छे बुढो हुन्छ? हिजो अस्तिसम्म उसलाई बुढो छु जस्तो लागेको थिएन। जीवनमा अचानक घटनाहरू घट्छन्, तर मान्छे बुढो अचानक हुँदैन। ऐना हेर्दा हेर्दै सोच्यो, अलिकति उमेर रिक्साले खायो, अलिकति बदिनीहरूले खाए, अलिकति सुल्फीको मायाले खायो, अलिकति रक्सीले खायो, सबैभन्दा धेर यही गरिबीले खायो। आफ्नो नयाँ रिक्सालाई हेर्यो। बुढो मान्छेलाई नयाँ रिक्सा, खिस्सा हाँस्ने प्रयत्न गर्यो। त्यो हाँसोमा आफूप्रति आफैले गरेको गर्व कम र व्यङ्ग्य धेर थियो। चुडिएका नसाहरूमा तागत भर्न अलिकति त चढाउनै पर्यो, नत्र भोलिदेखि यही रिक्सा पनि चलाउन सकिँदैन। रिक्सा चलाउन सकिएन भने जीवन चलाउन सकिँदैन सोचेर निक्लै दालमोटसँग दुई गिलास चढायो र रिक्सामा आएर पल्टियो। निदायो त्यही मस्तसँग।
साँझ परेपछि बिउजियो। तागत फेरि कम भइसकेको रहेछ। घामतिर हेऱ्यो। घरहरूले छेलिएर हो वा अस्ताएर हो घाम देखेन, उज्यालो मात्र देख्यो। नयाँ रिक्साको धेर माया लागेर हो कि अँध्यारो भइ नसक्दै पनि रिक्सा बलियो गरेर बिजुलीको खम्बामा बाँध्यो र सामुन्ने कामिनीको भट्टी पसलतिर हेऱ्यो। भट्टी पसलले पनि अव्यस्त इसाराद्वारा बोलाएको महसुस गर्यो। भट्टी अगाडि उभियो। कामिनीसँग आँखा जुध्यो। आफ्नो शरीरमा तागत कम भएर हो कि विराग देख्यो। साँझका तागत भर्ने ग्राहकहरू आउनेवाला हुँदै थियो। कमिनीका फुर्सदिला आँखाहरूले हेरिरहँदा पनि केही बोलेन। अनुहारमा केही खोजे झैँ हेरी मात्र रह्यो। यसरी उसले कमिनीको अनुहारलाई आँखाले केलाएर कहिल्यै हेरेको थिएन। हेर्दा हेर्दै कमिनीलाई उसले आमा सम्झ्यो वा आमा सम्झेर कमिनीको अनुहार हेऱ्यो। उही जानोस्, जे होस् उसले आमा सम्झ्यो। कामिनीलाई उसले आफ्नै आमा जस्तै बुढी देख्न थाल्यो। कामिनीका ती वृद्ध आँखामा करुणा र मातृत्व देखियो। उसले कमिनीको अनुहारमा आमा देख्यो। नजिकै भित्र बाहिर गरिरहेको उसको लोग्नेको आँखामा बा हेर्न खोज्यो, सकेन। बा सम्झनै सकेन। वृद्धाश्रममा आमा भेट्न नगएको पनि महिनौ भएछ। राप्तीको बाढीले भएको थोर घरबारी पनि बगाएपछि आमालाई मात्रै एक्लै बाढी सुकेपछि बगरमा पाल टाँगेर राखिदिएको थियो। बाढीले घर बगाएकोमा उसलाई कुनै दुःख लागेन, किनभने घरमा केही थिएन। बाढको घर बाढीले लग्यो। आमा आँखाले ठम्याउन नसक्ने भइसकेकी वृद्धा। सानो भए पनि एउटा आफ्नै घर होस् भन्ने चाहना थियो आमाको। एक दिन उसले आमालाई लिएर हिँड्यो वृद्धाश्रम। कहाँ लैजाँदैछस् मलाई? आमाको लागि मैले घर व्यवस्था गरेको छु। गर्छस् तैँले? त्यही सुल्फीलाई बिहे गर्न त सकिनस्? घर भएको भए गर्थिस् होला। आमालाई वृद्धाश्रम पुर्याइयो। उसकी आमाले चारतिर हेरी, थमिलैमा पनि केही अनुमान गरी ठम्याउनका लागि हातले हेरी, कानले हेरी र भनी, घर छ भनेको होइनस् आमा? यो घर त हो तिम्रो। ढाँट्छस् त, मलाई कहाँ मिल्काएर जान लाइस्? यो पक्की घर हो। त बस्दैनस् त यो पक्की घरमा? मेरो घर त रिक्सा, त नभएको घर पनि घर हुन्छ त? आमा, यो घर जस्तै छ, सरकारको घर, हाम्रो घर त हो। आमाले पालिन्जेल ऊ कति सध्य थियो। कुनै कुलतमा लागेको थिएन, बदमासी गर्थेन। जहाँ गए पनि साँझ घर आउँथ्यो। आमालाई छोराछोरीमाथि ठूलो आशा थियो। अरू सबै छोराहरू मरे, एउटा यही छोरो बाँचेको। लोग्ने बाढीमा गइहाले। आशा गर्ने यही छोराको न हो भन्ने थियो आमालाई। जसोतसो आमाले उसलाई निमेकै भरमा पनि पालेकी थिए। जब ऊ कमाउन सक्ने भयो, उसले आमा पाल्न सकेन। वृद्धाश्रममा ल्याएर आमालाई छोडेको साँझ आमाको काखमा टाउको राखेर सुस्ताएको थियो र आमाले थाहा नपाउने गरी रोएको थियो। तर आमा हुन्। आमाले काखमा घोप्टो परेर आँसु खसालेको थाहा पाइन होला। कुन्नी किन हो? कामिनी भित्र गई र तुरुन्तै बाहिर निस्की। सेकुवा बनाउन लागि। उसले निर्निमेष हेरिरह्यो। भित्र गएर बाहिर निस्कँदा कामिनीको अनुहारमा आमाको अनुहार देखेन। दिदी देख्न थाल्यो। उसको आँखाबाट हेर्दा दिदीको अनुहार कामिनीको अनुहारमा टाँसियो। सम्झियो, दिदी पनि अहिले यसरी नै सेकुवा सेक्दै होली बर्दियाको सानोतिनो भट्टीमा। दिदी पनि भट्टी चलेन भन्थी, के भएछ कुन्नी? बुढी भएर हो कि? दिदीले आफूलाई हुर्काउनै पाइन। पुरै हुर्किन नपाउँदै दिदीलाई लगिहाल्यो एउटा हुर्किएको ठिटाले। ठिटो रक्सी खाए पनि लाइनमा छ। ठिटो के भन्नु, अहिले त बुढो भइसक्यो भिनाजु। दिदीलाई यहाँसम्म धेर सम्झन चाहेन। साँझ चमक्कै पर्यो। कमिनीले बत्ती बाली। बत्तीमा कमिनी बुढी देखिन्, घामको उज्यालोमा जस्तो। ग्राहकहरू फाटफुट आउन थाले। कामिनी रक्सी बाँड्न थाली। उसले अहिलेसम्म रक्सी मागेको छैन, माग्ला एकछिनपछि। केवल अपलक कामिनीको अनुहार पडिरह्यो। बत्तीको उज्यालोमा कामिनीको अनुहारमा बहिनी देखियो। बहिनी अहिले यो संसारमा छ कि छैन उसलाई थाहा छैन। उसले बहिनीलाई सानो छँदा केही समय हुर्कायो। पछि बहिनी आफै हुर्की। हुर्किसकेपछि एक दिन हराई। 3 महिनापछि फर्केर आउँदा एउटा अधवैँसी लिएर आई। लोग्ने भन्थे। त्यसपछि ऊ लोग्ने लिएर आएकी छैन, आफू मात्र पनि आएकी छैन। बहिनीलाई पनि यहाँभन्दा सम्झन सकेन। भित्र पनि थिए ग्राहकहरू। कामिनीलाई बोलाए। भित्रबाट फर्केर आउँदा कामिनीको अनुहारमा अनायास फुलमती बदिनीलाई देख्यो। एकपटक फुलमती कहाँ जाँदा कुनै कार्यालयमा काम गर्ने कर्मचारी, जसलाई फुलमतीको आमा म्यानेजर पुकारिरहेकी थिए। म्यानेजर हेर्दैमा न जिउडाल परेको न अनुहार परेको थियो। हेर्दैमा म्यानेजर भन्न नसुहाउने। फुलमतीले भने, पत्याइ छ कि? म्यानेजरले भन्यो, मसँग बिहे गर्छेस् फुलमती? फुलमतीले भने, म्यानेजर सेनेजर छोड्दे। कर्ता कर्ता ड्राइभर साहब आइकन गई गए। उसले मनमा नै सोच्यो, रन्डी, म्यानेजर भन्दा ड्राइभर ठुलो देख्छे। बुद्धिमा किरा परेकी, त्यसको त किरा परोस्। रिक्सावाललाई हेप्से ड्राइभर आएपछि। ड्राइभर आउँदा एकपटक उसकी आमाले भनेकी थिए, ए फुलमती। भित्रबाट राम्रो भइकन बाहिर आइज, ड्राइभर साहेब आउनु भएको छ। फुलमती बदिनीको अनुहारमा कामिनी देख्दा उसलाई कामिनीले दिएको रक्सी पनि खान मन लागेन। जब उसको अगाडि आएर रक्सी थप्छस् सोधी, त्यसपछि उसले कामिनीलाई कामिनी मात्र देख्यो। कामिनीमा फुलमती बदिनी देखेन। कामिनी मात्र देखेपछि उसलाई रक्सीको तलतल लाग्यो। कामिनी, एक ग्लास लेन, पैसा छ? तेरो सित्तैमा कहिले खाएछु र? म उधारो दिन्न भन्ने थाहा छैन? खाँदा खाँदै तिर्न नसकेर मर्छु भने यही रिक्सा लिनु। अस्ति भर्खर किनेको नयाँ छ, रिक्साको कसम। पहिले पहिले ऊ आमाको कसम खान्थ्यो, पछि सुल्फीको कसम खान थाल्यो। सुल्फी मरेपछि रक्सीको कसम खान थाल्यो। केही समय मगतीको कसम पनि खायो। कोही नहुँदा उसले धेरै पटक आफ्नै कसम खायो। कहिले कता झुकिएर उसले कामिनीको कसम पनि खायो। अहिले सबैभन्दा नयाँ, सबैभन्दा आफ्नो, सबैभन्दा प्यारो त्यही रिक्सा छ, त्यसकै कसम खायो। कामिनीले अलिकति दया देखाइझैँ गरी, खाँदा खाँदै त धेर खान्छस्, मैले धेर खाएर तँलाई के घाटा? फेरि भोलिदेखि कसले खाइदिन्छ? मलाई नखा भन्ने कोही छैन कामिनी। मैले भनेको त मान्दैनस्? मेरो घर छैन, स्वास्नी छैन, छोराछोरी छैनन्, मात्रै यही रक्सी र रिक्सा छ, अनि म आफै छु। अनि यो भट्टी पनि छ, भट्टीमा म छु। तैँले भन्छेस् भने तेरो कसम, आजैदेखि म रक्सी छोड्छु। कामिनी उसँग कुरा गर्न भ्याइन वा नखा भन्न चाहिन वा आफ्नो कसम नखाओस् भन्ने चाहिँ। ऊ ग्राहकसँग व्यस्त हुन थाले। उसले रक्सी छोड्ने निर्णय गर्न सकेन। उसले रक्सी पिउन थाल्यो, पिरह्यो। रक्सीकै आँखाले कामिनीलाई हेर्यो। तैँले जवानी फ्रिजमा राख्छेस् कि के हो कामिनी? कहिले बुढी देखिन्नस्? त मलाई रक्सी खाएपछि मात्र तरुनी देख्छस्, म तँलाई रक्सी नखाँदा मात्र तन्नेरी देख्छु। रक्सी खाएपछि तँलाई सुल्फी देख्छु। रक्सी पिएपछि कामिनीको अनुहारमा उसले सुल्फीलाई मात्र देख्यो। अहिलेको आफ्नो जीवनबाटै फर्केर ऊ सुल्फीसँग पुग्यो। दिन्छेस्? म बदिनी हो र? बदिनीको र तेरो एउटै त हो नि। तेरो भए त्यतै जान। हटाइहाले नि इज्जत भएकाहरूले। पाइन्छ नि होटलतिर, पैसा पुग्दैन। सस्ती छु र म? कति लिन्छेस्? म बेसी हो र? त्यसो भए त्यसै लेन त। त रडुवा आउनु पर्दैन अब। त रडुवाइका आउन्न, म पनि जान्छु। गइहाल त। जान त आएको, गएँ। बिस्तारो उठ्यो। सुल्फीले बस भने हुन्थ्यो, ठान्यो। सुल्फीले भनिन्। गएझै गर्यो बिस्तार। गएझै गर्दा पर पुग्यो। उसका आँखा एक्लै परेझै भए। ऊ पर पुगेपछि सुल्फीको मन पक्लियो। साँच्चै रिसाएछ कि जस्तो लाग्यो सुल्फीलाई। सुन्ने गरी भनी, रिसाइस? बोलेन, सुस्तरी हिँडिरह्यो। नरिसा न है। अडियो। साँच्चै अब आउँदैनस्? म बिरामी भए भने पनि आउँदैनस्? अडिएर हेऱ्यो पछाडि। फर्कुला झैँ गर्यो, फर्केन। हाँसुला झैँ गर्यो, हाँसेन। सुल्फी हाँस्न खोजी, रिसाउन खोजी, घुर्काउन खोजी। खोज्दा खोज्दै तिनै रङ्गको मिश्रणबाट नयाँ रङ्ग कारुणिक बनी आँखाभरि आँसु बनाई। सबै म सक्ने हुँदा मात्र हेर्छन्, अब नसक्ने हुँदा कसले हेर्छ? ऊ पनि कारुणिक भयो। सुल्फीभित्र भन्न बाँकी ठूलो पीडा छ भन्ने बुझ्यो। भनी, आइज न त, के उभिराख्छस्? करुण रसमा अलिकति श्रृङ्गार रस भर्न खोजी सुल्फीले। केही नजिक आयो र फेरि अडियो। सुल्फीको अनुहार हेरेर भावुक भयो। आइज न, अहिले आउँछु। कहाँ जान्छस्? कहीँ होइन। कामिनीको भट्टीमा दारू पिउन? होइन। ढाँट्छस्? कसम होइन। मेरो कसम खान सक्छस्? कसरी जानिस्? तेरो बारेमा जान्ने त पछि मै त हो। मन पक्लेर आयो। अलिकति लजाएको जस्तो पनि देखियो। सुल्फीप्रति असी माया उर्लेर आयो। लजाएको सुहाएन लोग्ने मान्छेले। खाएर आउँछु, लाज हट्छ। गनाउँछ? थोर खान्छु। थोर गनाउँदैन र? नखाई साहसै आउँदैन। मलाई नखाएर हुँदा तँलाई हुँदैन? त बदिनीको परिस। दारू नखाएको बेला हिजडा हुन्छस् त। उसलाई हिजडा शब्द सुन्नासाथ ग्लानी भयो। आफू कमजोर र अपुरुष होइन भन्ने प्रमाण दिन खोज्यो। तत्काल सकेन। प्रेम, समर्पण, अधिकारले एकसाथ थिचिएर सुल्फी नजिकै आएर आत्मसमर्पण गर्यो। सुल्फी पनि लजाई। नबोलेर सुल्फीभित्रको लाजको उत्कर्ष हेरिरह्यो र सुल्फीको पछि लागेर भित्र गयो। मैलो लथालिङ्ग कोठामा कोठा जस्तै भएर बस्यो। बिहानको कुखुराको मासु उसैलाई भनेर राखिदिएकी थिए। तताई खुवाएको बिर्को लगाएको बोतलबाट रक्सी झिकेर ग्लासमा खनाई। ऊ दङ्ग पर्यो। सुल्फीले कहाँबाट रक्सी ल्याई? त पनि खान्छेस्? तैँले खान्छेस् भनेर ल्याएको। उसलाई फेरि ग्लानी भयो। उसले रक्सीमा माया र व्यङ्ग्य दुवै देखियो। मायाले उसलाई पगाल्यो, व्यङ्ग्यले उसलाई चिस्यायो। दङ्ग परेर सुल्फीतिर हेरिरह्यो। किन अप्ठ्यारो मान्छस्? खान। उसले सुल्फीलाई हेर्न सकेन। रक्सीको गिलासमा आफ्नो अनुहार हेरिरह्यो। कामिनीले दिएको अप्ठ्यारो मान्दैनस्? यहाँ अप्ठ्यारो मान्छस्? कामिनीले पैसा लिन्छे, तँ लिन्नस्। तैँले नखाए पनि बेला बेलामा मलाई पैसा किन दिन्छस् त? ऊ भाव विभोर भएर हाँस्यो र रित्तो गिलासतिर हेरेर भन्यो, स्टिलको ग्लास छ नि त आज।
काँचको गिलास त फुटेर सकेन, कति पटक किने। सुल्फी, त काँचको गिलास होस् कि स्टिलको, जे भए पनि त र म एउटै त हो। त रक्सी होस् कि पानी, तँलाई के लाग्छ? त दुवै होस्, किनभने तँलाई खाँदा रक्सीले झैँ लाग्छ, त्यसैले त रक्सी होस्। तँलाई पिउँदा प्यास मेटिन्छ, त्यसैले त पानी होस्। त खाएको बेलामा कति गहिरो कुरा गर्छस्। अब म रक्सी खान छोडिदिन्छु, कामिनीको भट्टीमा पनि कहिल्यै जान्न। तैँले रक्सी छुटाउन त खुवाएकी होस् आज। त रक्सी खाएको बेलामा मात्र यस्तो भन्छस्। अब मासु पनि छोडिदिन्छु। मासु छोडिस् भने झन् हाड मात्र बाँकी रहलास्। मासु नखाएर गजेन्द्र साउ त्यति मोटो छ, त्यसले त आइमाईको मासु खान्छ। राम राम, के भने कि त्यो ईश्वर भक्तलाई केही बाँकी राख्दैन त्यसले। छाड्दे त्यस्ता कुरा। साँच्चै सुल्फी, म रक्सी छाडिदिन्छु। मैले दिएको रक्सी पनि छोड्छस्? शुद्ध रक्सी खुवा न त, पानी नमिसेको। तँलाई शुद्ध खुवाउँछु, अरूलाई पानी मिसेको, तर अन्त खान पाउँदैनस् नि, पत्याउँदिनस्। म नहुँदा तलतल लाग्यो भने कहाँ जान्छस् नि? त के गर्छस् नि? ढोका लगाएर सुत्छु। तेरो ढोकै छैन। सुल्फीले आफ्नो जीर्ण घरको ढोका नभएको ढोकातिर पुलुक्क हेरी। सुल्फीले बोल्ने केही कुरै पाइन। त्यो अप्ठ्यारोलाई बुझेर ऊ आफै बोल्यो, झ्याल ढोका नभए पनि त त छेस् नि, कसैतिर नलाग है भनेको। सत्य तेरो कसम, त सधैँ यसै भन्छस्, तर नथुनी आएको देखिरहन्छु। त्यसलाई त छुनै दिन्न, खाउला झै गर्छ, मरोस् भिरङ्गीले। लाएको बानी कहाँ छुट्छ र बदिनीकी छोरीलाई। बदिनीहरूको टोल मात्र हटेको त हो नि। बानी नै लागेन मलाई, आमा मरिहालिन्। त्यसपछि टोलमा पेसा हट्यो, म एक्लै भएँ। अहिले टपरी बनाएर बेच्छु, मेरो कोही छैन त बाहेक। उसले ठूला ठूला घरतिर टाउको उठाएर हेऱ्यो, जहाँ मजबुत झ्याल ढोकाहरू छन्। तिनीहरू पनि सुरक्षित देखेन। जाने बेलामा दिनभरिको कमाई सुल्फीलाई दिएर ऊ बाहिरियो। एक दिन सुल्फीलाई भेट्न जाँदा ऊ सिकिस्तै बिरामी थिए। उसले आफूले कमाएको पैसा सबै खर्च गर्यो, रोग निको भएन। एक दिन सुल्फी ढोका नभएको घरमा मरी। मर्नुभन्दा 2-3 दिन अघि भन्थे, अब मलाई कसैले बचाउन सक्दैन, म डाक्टरको औषधि पनि खान्न, देउताले उपचार गरे पनि म निको हुन्न। रिसाए पनि सरापे पनि सुल्फीको मन सफा थियो। बदिनीको छोरी भए पनि त्यस्तै थिएन। सुल्फीको माया कामिनीको अनुहार हेर्दै सम्झेर गिलास रित्तायो। मान्छेहरू भन्थे सुल्फी एड्स लागेर मरेकी हो, तर उसलाई एड्स सेड्स केही थाहा थिएन। थाहा यति थियो, सुल्फी थिए छे केवल उसको मनमा। जति कोसिस गर्दा पनि कामिनीको अनुहारबाट उसले सुल्फीको अनुहार हटाउन सकेन। सोध्यो, त कामिनी होस् र? सुल्फी सोचिस क्या हो, ऊ त मरिसके। एउटै कामिनीभित्र किन यति धेर रूप देखिरहेको छु आज? उसलाई फेरि सोध्न मन लाग्यो, साँच्चै कामिनी नै होस् त? तर सोधेन। कामिनीले फेरि भने, किन टोलाएर हेरेको? म सुल्फी होइन, रक्सी खाएपछि खालि मलाई सुल्फी देख्छस्, सुल्फी त मरिसके। त्यसपछि बल्ल ऊ झसङ्ग भयो। ऊ कामिनी नै देखी उसको आँखामा। भट्टीमा व्यस्त कामिनी, यन्त्रवत हाँसिरहेकी जिस्किरहेकी कामिनी। बिस्तार मानिसहरू निख्रिँदै थिए। कामिनीले भनी, अब भट्टी बन्द गर्नेवाला भो, जा आफ्नो रिक्सामा गएर सोध, मान्छेहरू अझै छन् भित्र? उसले भित्र भएका समाजका प्रतिष्ठित विभिन्न मान्छेहरू, राजनीतिज्ञ, समाजसेवी, पत्रकार, बुद्धिजीवीहरूमाथि लक्षित गर्यो। उसले भनी, उहाँहरू त बन्द भएपछि पनि भित्रै बसेर खाइरहने ग्राहक। ऊ एक्लै उठ्न खोज्यो, थरथर काम्यो, भित्ता समाएर उठ्यो। रिक्सासम्म पनि पुग्न सक्ला कि नसक्ला जस्तो देखियो। कामिनीले रिसाए झैँ उपदेश सम्झाई, मर्ने गरी नखा भनेको मानिनस्? के सोचेर हो कुन्नी, उसले कारुणिक भावमा भन्यो, कामिनी, म मरे भने यो रिक्सा तै राख है, सुल्फी बाँचेको भए उसैले राख्थे। धर्मराउँदै ऊ रिक्सा भएतिर सुत्न गयो। घृणाको भावमा कामिनीले बिस्तार तर नसुनोस् भनेर बोली, रक्सी खाएपछि यस्तै भन्छ सधैँ जड्या। बिहान भयो। पसल खोल्न साथ कामिनीले बरन्डामा काँचको गिलास देखी र एक्लै बरबराई, त्यो जडाले रक्सी खाएको ग्लास यहीँ छोडिएछ। हातमा गिलास लिई र भट्टी सामुन्ने अगाडि हेरी, त्यहाँ रिक्सा थिएन। कसले चोरेछ रिक्सा? हिजो त्यो जडाले म मरे भने रिक्सा लिनु भन्थ्यो। कामिनीलाई रिक्साको लोभ लागेर आयो। त्यहाँ गेलुवा मात्र सुतिरहेको थियो सडकको किनारमा। कामिनी नजिकै गई, उसलाई छोई, चिसो आयो। अनायास ए मरेछ मुखबाट निस्कियो। हातको काँचको गिलास खस्यो सडकमा र टुक्रा टुक्रा भयो। कामिनीले गिलास र उसलाई बरोबर हेरे। कामिनीलाई उसको भन्दा फुटेको गिलासको माया लाग्यो। गिलासको भन्दा बढी उसले तिर्नुपर्ने 210 रुपैयाँको माया लाग्यो। त्योभन्दा पनि बढी त्यो नयाँ रिक्साको माया लाग्यो। पैसा नदिई मरेको गेलुवाको लासलाई घृणाले हेरे। मनमा नै भने, यो जडाएको लासलाई अब कसले जिम्मा लिन्छ? गेलुवाको लास समस्या भएर सडकमा लम्पसार भइरह्यो। घृणाले गेलुवाको लास हेरेर कामिनी आफ्नो भट्टीतिर फर्की। कथा काँचको गिलास। कथाकार अमर न्यौपाने।
तपाईलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो सुदेलो रुखमा सिन्का जत्रो पात के हो र यसको सही उत्तर हो सल्लाह। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ सरर फुकुटी झिकेपछि सुकुटी के हो? प्रश्न एकपटक फेरि, सरर फुकुटी झिकेपछि सुकुटी के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। एसडीपीजी ज्यू लेख्नुहुन्छ फ्रम अमेरिका। म नेपाली हुँ तर हाल अमेरिकामा बस्ने गर्दछु। हजुरको हरेक कथा सुन्दा आफ्नै जीवनमा घटेको झैं लाग्छ र सबै दुःख अनि पीडा भुल्न पुग्छु। हजुरका ती सुन्दर र सुरिला आवाज मेरा कानहरूले सुन्न मागिरहन्छन्। हजुरका हरेक भिडियो हेर्दा मेरो मन छुने गर्दछ। प्लिज मेरो कमेन्टको रिप्लाई दिन नभुल्नुहोला। अमेरिकाबाट असिन ठकुरी भन्नुहुन्छ। धेरै धेरै धन्यवाद कमेन्टको लागि। त्यसैगरी पब्बु मगरज्यू लेख्नुहुन्छ वाउ सर कथा एकदमै मन पर्यो। त्यसैगरी माया श्रेष्ठज्यू लेख्नुहुन्छ नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो कथा एकदमै मन पर्यो भन्नुहुन्छ। धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी युजर CB3 ज्यूले पनि कमेन्ट गर्नुहुन्छ। CCR साइलकज्यू लेख्नुहुन्छ दामी सर कथा, आजको गाउँखाने प्रश्नको उत्तर सल्लाहको पात हो कि भन्नुहुन्छ। सही उत्तर। त्यसैगरी कृष्ण धितालज्यू लेख्नुहुन्छ सीताको देश हाम्रो भन्नु केही छैन, यी शब्दले मन छोयो, धन्यवाद भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी कालीश्रीज्यू लेख्नुहुन्छ धेरै राम्रो कथा। त्यसैगरी पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ कथा धेरै राम्रो छ तर अपुरो भएको जस्तो भयो भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। त्यसैगरी लक्ष्मी आचार्यज्यू लेख्नुहुन्छ हेलो सर, क्लास 6 को एक कथा प्लिज भन्नुहुन्छ। मैले पहिले पनि विभिन्न कक्षाका कथाहरू वाचन गरिसकेको छु, त्यसलाई मेरो पुरानो भिडियोहरूमा सर्च गरेर सुन्न पनि सक्नुहुनेछ। म अन्य कथाहरू बाँकी भए अवश्य ल्याउनेछु। त्यसैगरी लेजेन्ड गेमर्सज्यू लेख्नुहुन्छ नाइस। त्यसैगरी सागर बाबुज्यू लेख्नुहुन्छ सल्लो हो कि भन्नुहुन्छ। सही उत्तर। त्यसैगरी जोक मोक्तानज्यू लेख्नुहुन्छ पन्यु। त्यसैगरी कृष्ण धितालज्यू लेख्नुहुन्छ चम्चा। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाई तपाईलाई के कस्तो लाग्यो? तपाईसँग पनि कथाहरू भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।